राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी सुदूरपश्चिमको कैलालीमा झन्डै 5.5 दशकदेखि सक्रिय रूपमा राजनीतिक जीवन बिताइराख्नुभएका एकजना वरिष्ठ राजनीतिज्ञसँग हामी कुराकानी गर्दैछौँ। उहाँ राष्ट्रिय सभा सदस्य माननीय नारायणदत्त मिश्र हुनुहुन्छ। उहाँको राजनीतिक यात्रामा एउटा प्रसङ्ग सधैँ जोडिएर आउँछ। 2046 सालमा बहुदलको पुनर्स्थापना भयो, 48 सालमा पहिलो आम निर्वाचन हुँदै थियो। उहाँ चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट कैलाली क्षेत्र नम्बर 2 को उहाँ उम्मेद्वार हुनुहुन्थ्यो। उहाँले टिकट ल्याउनु भएको थियो, तर दुर्भाग्य उहाँले चुनाव लड्न पाउनु भएन, उहाँको टिकट फिर्ता गरियो। त्यसको झन्डै 31 वर्षपछि उहाँ राष्ट्रिय सभा सदस्य बन्नुभएको छ। यद्यपि यो बीचमा उहाँले 2070 सालमा संविधान सभा सदस्यको चुनाव लड्नुभयो। 2049 सालमा उहाँ कैलाली जिल्ला विकास समितिको उपसभापति हुनुहुन्थ्यो। 2054 सालमा कैलाली जिल्ला विकास समितिको सभापति हुनुहुन्थ्यो। कङ्ग्रेसमा उहाँ 6 पटक महासमिति सदस्य पनि भइसक्नु भएको छ। एकदम लामो जीवन, राजनीतिक जीवन उहाँले पार गर्नुभएको छ। आज उहाँसँग हामी कुराकानी गर्दैछौँ। उहाँको राजनीतिक यात्रा, मुलुकको समसामयिक राजनीति, सुदूरपश्चिमको राजनीति, कैलालीको राजनीति कहाँ आदि इत्यादिको बारेमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। राष्ट्रिय सभा सदस्य नारायणदत्त मिश्र हामीमा आज आइपुग्नु भएको छ। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। मान्यजी, हजुरलाई कार्यक्रममा स्वागत छ। हजुर,
धन्यवाद सर।
मैले सुरुमा भने हजुरको एउटा लामो राजनीतिक यात्रा छ, झन्डै 5.5 दशकभन्दा पनि बढी भइसक्यो। अघि मैले जुन प्रसङ्ग गरेँ, 48 सालमा यहाँले चुनावमा टिकट पाउनुभएको थियो, तर टिकट फिर्ता गर्नु पर्यो। त्यसपछि त्यो दिनदेखि आजसम्मको जुन तपाईँको राजनीतिक घटनाक्रम छ, अहिले यो राष्ट्रिय सभा सदस्य हुँदासम्मको यो सबैलाई आफैले समीक्षा कसरी गर्नुहुन्छ?
अब म आफू अलि फरक मान्छे छु।
हजुर,
फरक के मानेमा छु भने
हजुर,
म ईश्वर र भाग्यमा ज्यादा विश्वास गर्दछु। हुन त सँगसँगै कर्तव्यमा विश्वास नगर्ने कुरा होइन, तथापि कर्तव्य गर्दा गर्दै पनि परिणाम आउने बेला त्यहाँ भाग्य जोडिन्छ भन्ने कुरामा म विश्वस्त छु। त्यस कारणले जे भयो जति भयो, म वास्तवमा 48 सालमा पनि म टिकट माग्न गएको होइन। टिकट मलाई पहिला नै भेट्न गएको बेला कृष्णप्रसाद भट्टराई किसुनजीले मलाई के भन्नुभएको थियो भने, बाबु त्यहाँ को छ र मान्छे, तिम्रो टिकटको लागि तिमीले केही फरक पर्दैन भनेर पहिल्यै भन्नुभएको थियो। मलाई टिकट दिइयो। टिकट दिनमा वास्तवमा शेरबहादुर दाईले नचाहेको भए मेरो टिकट हुने थिएन। उहाँले किसुनजीको प्रस्तावमा उहाँले चाहनुभयो, उहाँले चाहेर मैले त्यो टिकट पाएँ। तर यहाँ के भयो भने अब म कसै कुनै मान्छेको नाम लिँदैन। केही मानिसहरूले के भने भने सुदूरपश्चिमभरि एउटा पनि चौधरीले टिकट पाएन भनेर भन्यो। म अलिक भावुक मान्छे पनि हो। मैले त्यही शेरबहादुर दाईको अगाडि एउटा सानो समारोह बनाएर मैले त्यहाँ भने, म नेपाली काङ्ग्रेसको सिपाही हुँ, मलाई ब्यारेकमा बस भने ब्यारेकमा बस्छु, म लडाइँको मैदानमा जा भने लडाइँको मैदानमा जान्छु, मलाई त्यसले केही फरक पर्दैन भनेपछि त्यो पनि चौधरी रामजनम चौधरी, जो मैले आफैले उनलाई राजनीतिमा मलाई लाग्छ मैले नै तयार गरेको हुँ, उनी पनि त्यही भन्छन्, म पनि त्यही भन्छु र उनलाई अगाडि बढाएको थिएँ। उनीलाई नै टिकट दिनु पर्यो। त्यसमा मलाई उनलाई दिनु, अरूलाई कसलाई दिनुभन्दा उनलाई दिन पाएकोमा म खुसी पनि थिएँ। अब त्यसपछिका दिनहरूमा उपसभापति भइयो, म जिल्ला विकासको सभापति पनि भएँ। त्यसपछि मैले यो बिचमा अब विभिन्न यो माओवादी कारणले कुनै चुनावहरू हुन सकेनन्। त्यस कारणले 64मा चुनाव भयो, त्यो पनि लडेँ। 70मा चुनाव भयो, त्यो पनि लडेँ। 70को चुनाव हारेपछि मलाई 70को चुनाव हार्छु भन्ने कति पनि लागेको थिएन। म राति सुत्ने बेला 5000 भोटले मजाले जितिएको छ जस्तो लाग्थ्यो अघि। अब म पार्टीको आन्तरिक कारणले मलाई म पार्टीको पहिलादेखिको खाँटी कार्यकर्ता हुँ भन्ने मान्छेले क्वचित भन्छ एकाध मान्छेले मलाई सहयोग गर्यो होला, बाँकी सबैले त्यो राष्ट्रको दिनमा कहाँ कहाँको के के सङ्केतमा, म अब कसैका नाम लिन चाहँदैन, त्यो सङ्केतले मलाई चुनाव हराइयो भन्छु म।
70मा।
70मा। 64मा त म हारेँ। 64मा पनि के भयो भने मलाई उहाँ खुम्बाजीको उहाँ के के काण्ड घट्यो, घटना घटेपछि माओवादी आएर होइन तँलाई मारिदिन्छु भनिकन मलाई त्यहाँबाट जङ्गलतिर लग्न थाल्यो। जङ्गलतिर लगेपछि उनले बाटोमा के सम्झौता गर्यो भने तादेखि तैँले यो चुनाव प्रचारमा नजाने, ल तँलाई बचाइदिन्छु भनेर भने। हुन्छ त भने मैले त्यहाँबाट म सुन्नु न, यो त्यो बेला माओवादीको अब मैले यो अन्यहरूलाई तिनीहरूलाई भने होइन यो के हो यस्तो भनेर भन्दाखेरि उनीहरूले भने कि होइन ऊ त उनीहरू त कसको पक्षमा थिए कहाँ थिए, खैर यो यति लामो कुरातिर नजाउँ। म त्यसपछि 64को चुनाव, 70को 64को चुनाव थियो, 70को चुनाव त्यो भयो। अब तपाईँलाई थाहा छ म जीवनभरि महासमिति सदस्य छु। त्योभन्दा अगाडि किसुनजीले बनाएको यो केन्द्रीय यो परामर्श समिति थियो, त्यसमा हामी देशभरिका किसुनजीको अध्यक्षतामा कुनै वर्किङ कमिटी थिएन त्यतिखेर, 300 केही मानिसहरू हामी परामर्श समितिमा थियौँ। अनि यो अर्को अरू अरू समितिहरू पनि थिए र त्यसपछि लगातार लागिराखेका हौँ। 32 सालमै म भद्रगोल जेलमा बस्नु परेको थियो विद्यार्थी जीवनकालदेखि नै सधैँ सधैँ लागिराखेको छु। सधैँ लाग्दा लाग्दै अब त लाग्ने दिनहरू पनि अब थोरै छन्। तर एउटा कुरा छ है, मलाई फेरि तैँले चुनाव लड्नुपर्छ भन्ने दबाब छ, म एउटा चुनाव लड्छु कि जस्तो छ।
एउटा राम्रो कुरा खोल्नुभयो। अघि हजुरले कुरा गरिरहँदा आफैले कुरा गर्नुभयो म ईश्वरवादी हुँ, भाग्यमा विश्वास गर्छु भन्नु। त्यसो भए राजनीतिमा के प्राप्तिका लागि सबभन्दा बढी के नेताको आशिर्वाद चाहिँदो रहेछ कि भाग्य चाहिँदो रहेछ कि कर्म चाहिँदो रहेछ त?
यी सुन्नु, सबै कुराको संयोजन हुन्छ। पहिलो तपाईँले आध्यात्मतिर गइहाल्नुभयो, म तपाईँलाई ईश्वर देखाएर अगाडि बढ्छु है।
प्लिज।
ईश्वर हाम्रो इन्द्रियहरूमा कुनै तागतै हुँदैन, यो हार्डवेयर हो, सफ्टवेयर मन हो। मनले यो हातलाई यता जा भन्यो भने जान्छ, यो हातलाई कसैलाई मुक्का हान भने मुक्का हान्छ, यो हात एकदम लुज हो भने लुज हुन्छ। त्यस कारणले हरेक इन्द्रियहरूको सञ्चालन मनले गर्छ। मन पनि आफ्नो सञ्चालनमा हुँदैन, मनलाई बुद्धिले सञ्चालन गर्छ। मनले त कहाँ कहाँ जान्छ, के के कुरामा लाग्छ, अनि बुद्धिले भन्छ ए पख त्यो काम नगर है भन्छ। अनि त्यो बुद्धिलाई पनि सञ्चालन आत्माले गर्छ। त्यो आत्माको सञ्चालक हो परमात्मा।
परमात्मा।
त्यो परमात्माले अब तपाईँ भन्नुहोला यतिका यो संसारभरि विश्वभरि यतिका आत्मा छन्, यतिका आत्मामा त्यो कसरी पुग्छ त्यो परमात्मा? जसरी तपाईँको रेडियोलाई एकजनाले रेडियो टिभी खोलुन् कि लाखौँ मान्छेले टिभी खोलुन् कि उसलाई हरेक टिभीमा पुग्न उसलाई जति कुनै किसिमको पनि उसलाई आपत्ति हुँदैन, त्यस्तै उसलाई कुनै किसिमको सङ्घर्ष गर्नु पर्दैन बढी टिभीमा पुग्न। त्यस्तै किसिमको परमेश्वरलाई पनि उसलाई ईश्वरलाई पनि सबै आत्मामा पुग्न उसलाई सजिलो छ। कहीँ आत्मा खडा हुन साथ त्यहाँ ईश्वर खडा भइहाल्छ।
त्यसो हो भने मैले त्यो संयोजन त मान्नुभयो, बढी चाहिँ कसको आवश्यकता पर्दो रहेछ? त्यो ईश्वरको अथवा भाग्यको या आफ्नो कर्मको या नेताको आशीर्वादको?
सुन्नु, अब मलाई किसुनजी भन्नुहुन्थ्यो, ए बाबु ईश्वरले तँलाई जे गर्नु छ त्यो ढाई अक्षरको बुद्धिमा यसो गरिदियो भने त त्यस्तो भइहाल्छ, त्यो बुद्धिलाई यसो गर्यो भने यस्तो हुन्छ। त्यो बुद्धि घुमाइने तपाईँलाई कुनै कर्ममा प्रेरित गर्ने पनि उही हो, हो कि तपाईँलाई अल्छी बनाएर सुतिराख्ने बनाउने पनि उही हो। ती सबै अब यसमा केही बहस गरौँ भने यो लामो हुन्छ, किनभने
नै लामो बहस नगरौँ यसमा, खालि मैले कुरा गरेँ।
हस्
त्यसो हो भने झन्डै तपाईँले एकदमै रोचक कुरा गरिराख्नु भएको छ आफ्नो जीवनको भोगाईको बारेमा। यो आफ्नो जुन पुरै राजनीतिक जीवनको अहिले यो उमेरमा धेरै उमेर त भएको छैन, तपाईँले आफैले एउटा डिक्लेयर के गरिसक्नुभयो, तपाईँले आफैले डिक्लेयर के गरिसक्नु भयो भने एकचोटि म जनतामा फेरि चुनाव लड्छु भनिसक्नु भएको छ।
भर्खर 72 वर्ष भयो हो।
त्यो भएर अब यो अहिलेसम्म तपाईँले आफ्नो राजनीतिक जीवनको आफैले समीक्षा गर्दा के पाएँ, मैले के गुमाएँ भन्ने लाग्छ त यहाँलाई?
मैले आफ्ना सङ्घका साथीहरूलाई हेर्दाखेरि मैले धेरै कुरा प्राप्त गर्न सकेन भन्ने लाग्छ।
हजुर।
जो मेरा त्यतिखेर पढ्ने बेलादेखिका अहिले पछि जो साथीहरू थिए, हाम्रा नेता त यी तीनजना थिए, शैलजा, शेरबहादुर, रामचन्द्र, हो कि। हामीले त्यसपछिकावालाई त सबलाई आफू सरहकै भनेर मान्थ्यौँ, कसैलाई नेता मानेनौँ, हो कि। त्यसपछिका पनि कति मानिसहरूले पाए।
अब त्यो पाउने कुरा भने मैले अघि नै भने यो विभिन्न कारणले पायौँ पाएनौँ त्यो ठिक छ। म साधारणतया केही कुरामा असन्तुष्टि भए तापनि मैले एउटा कुरा के बुझाएको छु भने सन्तोषम परमम सुखम, सबैभन्दा ठुलो सुख सन्तोष हो। फेरि तपाईँलाई म आध्यात्मिक छोटकरीमा आध्यात्मिक कुरामा कहाँ गएँ भने मलाई एउटा कुरा पूर्ण रूपले थाहा छ कि मैले यो शरीर पनि लग्दैन, यो कपडा घरद्वार आदि ख्याति इत्यादि केही सँगमा जानेवाला छैन, यो शरीर पनि नजाने हुनाले त्यस कारणले यी सब कुराको पछि गएर धेरै धेरै पछि गएर यसको केही अर्थ छैन।
प्लिज हजुर।
खालि यो जीवन रहन्जेलसम्मका थोरै कुराहरू हुन्, यिनी कुराले खासै जीवनमा ठुलो असर पर्दैन। त्यो रुखमुनि बसेर सन्तोष लिन सक्ने मान्छे या ठुलो महलमा बसेर असन्तोषी मान्छेमा त्यो रुखमुनि बसेर सन्तोष लिने मान्छे ज्यादा सुखी छ भन्ने मलाई लाग्छ।
तपाईँ आफू जे होस् अहिलेसम्मको प्राप्तिबाट या अप्राप्तिबाट धेरै असन्तुष्ट हुनुहुन्न।
अब असन्तुष्टिको कुनै अर्थ छैन। मैले त्यस कारणले भने यो सन्तोषम परमम सुखम, मैले सन्तोष गर्न जानेको छु।
तर जे होस् तपाईँले अघि अर्को एउटा रोचक कुरा गर्नुभयो, हाम्रा त तिनवटा नेता शेरबहादुर, शैलजा र रामचन्द्र पौडेल भनेर भन्नुभयो। मैले त्यसैबाट एउटा स्मरण आयो, कैलालीमा पनि तपाईँहरू चारजनाको त्यति बेला एउटा चारजनाको समूहको खुब कुरा हुन्थ्यो। त्यसमा अब तपाईँ राष्ट्रिय सभा सदस्य भइसक्नु भएको छ, जिल्ला सभापति भइसक्नु भएको छ, दुईचोटि चुनाव लड्नुभयो संविधान सभाको, एकजना राज्यमन्त्री पनि हुनुभयो, उहाँले पनि चुनाव लड्नुभयो, तर दुईजना त केही पनि हुनु भएन।
अब यो हामी कोसँग कोले कसलाई जोड्छन् मलाई थाहा छैन हो कि। वास्तवमा अब यो कुरा साँच्चै भन्ने हो भने चन्द्रसिंह यहाँ लागेका मान्छे हुन् मलवारातिर भन्ने कुरा मलाई जानकारी थियो। त्यस कारणले पहिलोचोटि चन्द्रसिंहलाई भेट्न म गएको हुँ। अनि उनले र मैले पछि उनी मेरो घरमा आए अघि, हामीले प्लान बनायौँ। तर म त्यो प्लानमा उनको प्लानसँग पनि अलिअलि थिएँ, तर मेरो आफ्नो सम्बन्ध यो सिद्धराजजी शेरबहादुर दाईहरूसँग मेरो आफ्नो सम्बन्ध थियो। त्यस कारणले कहीँ यो के थियो भनेदेखि बाँकी मान्छेको कुरा त मैले आफैले सबै मैले नै तयार गरेका मान्छे हुन्, म यति तपाईँलाई भन्छु।
ठिक छैन, त्यो त सानो एउटा तपाईँले अघि कुरा गरेको हुन अलिकति राष्ट्रिय अब यसो राष्ट्रिय राजनीतिको थोरै कुरा गरिहालौँ, किनभने चाहिँ अहिले तपाईँ सदनको उपल्लो तह उपल्लो सदनमा हुनुहुन्छ हाम्रो व्यवस्थापिकाको। अहिले जसरी यो कङ्ग्रेस र एमालेको सरकार बन्यो, अब हुन त कङ्ग्रेसका पनि एमालेका नेताहरूले पनि शीर्ष नेताहरूले नै यसको औचित्य प्रमाणित गर्ने धेरै पटक उहाँहरूले प्रमाणित गरिसक्नु, मतलब प्रमाणित गर्ने प्रयास गर्न सक्नु भएको छ। तपाईँले चाहिँ के लाग्छ, यो अहिले जुन किसिमको सरकार बनेको छ यो कतिको औचित्यपूर्ण हो, कतिको आवश्यक हो, कतिको नेचुरल हो?
हिन्दीमा एउटा उखान छ, हमाम में सब नंगे होते हैं।
हजुर। नङ्गे होते।
नुहाउने ठाउँमा सबै मान्छेहरू नाङ्गो हुन्छ। केही उनीहरूभित्रका नाङ्गा कुराहरू केही हुन सक्छन्, नहुन सक्छन्, तथापि संविधान संशोधन एकातिर अपरिहार्य छ भने संविधान संशोधनको लागि यस्तो सरकार हुनु नितान्त आवश्यक छ र यो सरकारको आवश्यकता थियो। यो सरकारलाई पुरा अवधि जति चलाउने हो पुरा अवधि चलाउनुहुन्छ कि यो पुरा अवधिभन्दा अलि अगाडि नै यसलाई विसर्जन दिनुहुन्छ, जबसम्म यो सरकारको औचित्य रहन्छ। मलाई लाग्छ अब कुनै अर्को सरकार बन्दैन, यिनी दुइटै पार्टीको अहिले ओलीजी हुनुहुन्छ। र एउटा शेरबहादुर दाईमा एउटा विशेषता छ, नेपाली काङ्ग्रेसले जे गर्छ जे बोल्छ त्यही गर्छ भने जस्तो त्यो कुरा शेरबहादुर दाईमा आएको छ। उहाँले आफूले बोलेको कुरामा उहाँले फरक गर्नुहुन्न, उहाँ जेसुकै होस्। त्यस कारणले मलाई लाग्दछ अब कतिसम्म हुन्छन् यिनी खड्ग ओलीजी हुन्छन्, त्यस कारणले चुनावी सरकारको नेतृत्व शेरबहादुर दाईले गर्नुहुन्छ। अब त्यो चुनाव कहिले हुन्छ भनिकन म ठ्याक्कै त भन्न सक्दैन, तर
त्यो त 74 84मा हुन्छ त।
साधारणतया 84मा हुन्छ, 84भन्दा अगाडि पनि चुनाव हुन सक्छ भन्ने मेरो कहीँ ब्रह्मले त्यो कुरा भन्छ। यो कुनै
अब त्यति त्यो राजनीतिको यो कन्स्पिरेसीमा त म अहिले जान चाहन्न। अघि हजुरले संविधान संशोधनको कुरा उठ्यो भन्नुभयो, त्यसकारण हामी सरकार बन्नु पर्यो भन्नुभयो। के छ त अहिले संविधानको कुन कुन धाराले अहिले नेपालमा व्यथिति ल्यायो त? त्यसो भए नेपालमा कामै गर्न दिएन, सरकारहरू बन्न दिएन, सरकारलाई थिर राख्न दिएन, त्यस्तो कुन कुन धारा रहेछन् जुन हामीले नजानिकन त्यहाँ छिराइदिएछौँ?
मैले केही कुरा बुझ्छु। मैले पटक पटक कानुन पढ्न खोजेँ, म कानुनको विद्यार्थी हुन सकेन, त्यस कारणले संविधान मलाई मुखाग्र नहुन पनि सक्छ।
ठिक छ, हजुर।
त मैले एउटा कुरा के जानेको छु भने हामी जनप्रतिनिधिहरूको सङ्ख्या पनि बढी छ। यो सङ्ख्या कसरी घटाउने हो, कहाँ कहाँ घटाउने हो, त्यो जसले 601 बनाइदिए वास्तवमा त्यहीँबाट राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति को हुन् के हुन् या यही हो कि त्यसले धेरै मान्छेको महत्त्व नत्र यति मान्छेको महत्त्वाकांक्षै जाग्ने थिएन, धेरै मान्छेको महत्त्वाकांक्षा जगाइदिए। अब यो महत्त्वाकांक्षालाई एकचोटि चिसो पानी टाउकोमा खन्याउन आवश्यक छ र जनप्रतिनिधिको सङ्ख्या घटाउनुपर्छ।
त्यो प्रदेशमा पनि सबै ठाउँमा।
म यो यसमा आउँछु। हामी 2048 सालमा 60% रकम विकास निर्माणमा खर्च गर्थ्यौँ, 40% रकम चालु खर्चमा, यो मतलब साधारण खर्चमा खर्च हुन्थ्यो।
हजुर।
अहिले सम्पूर्ण बजेटले चालु खर्च नै भ्याउँदैन। समस्या त्यहाँ छ। यो त कहाँ कहाँबाट के के जोहो गरिकन अलिअलि विकास गर्न सकेका छौँ, होइन भने ऋणको ब्याज जति तिर्छौँ हामी त्योभन्दा कम हाम्रो विकास निर्माणमा खर्च भइरहेछ।
हजुर।
कत्रो कत्रो समस्या छ। त्यस कारणले यो समस्याबाट मुक्ति कसले हो मलाई थाहा छैन। गाउँपालिकाका अध्यक्षले कसैले गाडी मागेका थिएनन्, उनीहरू मोटरसाइकल पाएमा दङ्ग पर्ने थिए। कुनै वडाका अध्यक्षहरूले आफूले तलब मागेका थिएनन्, जबरजस्ती थोपडिदियो। साधारण खर्च बढाउन खोज्ने, विकास खर्च कम गराउन खोज्ने षड्यन्त्र यो देशमा कहीँ कहीँबाट भयो। हेर्नुहोस्, त्यसैले अब यो षड्यन्त्रबाट मुक्ति देशलाई दिएनौँ भने अब अरू अरू कति षड्यन्त्रहरू छन्, धेरै कुराहरू, लामो कुरा के गरौँ। तपाईँले सोधेको कुराको जवाब, पहिलो कुरा संविधान संशोधनमा जानु पर्यो। अर्को कुरा प्रदेशको सम्बन्धमा प्रश्नवाचक चिन्ह उठेको छ है। सङ्घीयता त खारिज गर्न हुँदैन, सङ्घीयता राख्नुपर्छ। त्यो सङ्घीयतालाई टु टायर सिस्टममा लग्ने हो कि? टु टायर सिस्टममा लग्दाखेरिमा पनि सङ्घीयतालाई जति जति स्थानीय निकाय छन् त्यति स्थानीय जिल्लाहरू यसको सङ्ख्या घटाएर यसलाई पहिला पनि यसलाई 300 हामी त जिल्ला विकास समितिमा हुने बेला धेरै यो किसिमको छलफलहरू भएको छन् र 300 भन्दा बढी स्थानीय निकाय नबनाउने, अझ कम बनाउने, तिनलाई 300 जिल्ला, त्यही जे जे कुरा हुन् सबै कुराहरू राख्ने। अब अहिले कस्तो छ भने कुनै पालिकासँग, सदरमुकामका पालिकासँग धेरै किसिमका सुविधाहरू छ। बाहिरको पालिकालाई त्यो सुविधा छैन, उसले आफ्नो रजिस्टर, जनताले त्यहाँ आफ्नो जग्गा लिखित पास गर्नुको लागि पनि अर्काको पालिकामा जानुपर्ने हुन्छ। त्यस कारणले त्यसको सङ्ख्या समेत घटाइकन यसलाई कम खर्चिलो समेत बनाएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
त्यसो भए मान्यज्यू, अर्को तपाईँले महत्त्वपूर्ण कुरा उठाइरहँदा अर्को पनि उठेको थियो, यो समान तपाईँले कुरा गरेको भनेको समानुपातिक निर्वाचन प्रणाली होला, जसले चाहिँ अहिले सबैले भनिराख्नु भएको छ, त्यसमा टिप्पणी गरिराख्नु भएको छ। त्यसो भए अर्को पनि एउटा कुरा उठेको थियो जसले यो संविधानलाई दुईचोटि संविधान सभाको निर्वाचन हुनुको पछाडिको तीनटा मुख्य कारणहरू थियो, निर्वाचन प्रणाली थियो, शासकीय प्रणाली थियो र यो प्रदेशको नाम र सङ्ख्याको, त्यो तीनटा ठुलो सबभन्दा मेजर चाहिने इस्यु तीनटा थिए। शासकीय प्रणालीमा पनि त्यसो भए अब के परिवर्तन गर्न आवश्यक भइसकेको हो?
मलाई केही हदसम्म परिवर्तन गर्नु पर्ला कि प्रणालीमा परिवर्तन नल्याइकन कसरी होला? र
601 जनाले बनाएको संविधान हो नि हजुर यो।
यो अब यसलाई मैले आफूले कहाँ देखेको छु भने जहाँसम्म समानुपातिकको कुरा र अप्पर हाउसको कुरा छ र यही यदि प्रदेश रह्यो भने प्रदेशको कुरा छ, यसलाई हामीले कता लग्नुपर्छ।
हजुर,
पहिला त सङ्ख्या यसको ठ्याक्कै ठ्याक्कै आधा, यसलाई आधाभन्दा बढी सङ्ख्यामा लग्नै हुँदैन यदि केही गरी सबै कुरा राख्ने होइन भने प्रदेशलाई नराख्ने कुरा आयो भने, किनभने यो प्रश्न म राख्ने नराख्नेमा मेरो आफ्नो कुनै ठ्याक्कै राय होइन, तर जसरी जसरी कुराहरू अगाडि बढेका छन् त्यो हिसाबले निर्वाचन यसपटक कैलालीको 5 नम्बर क्षेत्रमा महिलाले टिकट पाइन्, महिलै महिला मात्र लड्ने भयो।
घटाउनु पर्यो। ए
4 नम्बर क्षेत्रमा दलित दलित मात्र लडे। त्यसरी हरेक त्यो क्षेत्रमा सार्दै जाने, कहिले कहिले महिलाहरू यो क्षेत्रमा लड्ने, कहिले कहिले दलितहरू ऊ क्षेत्रमा लड्ने, कहिले ऊ लड्ने, सबैको प्रतिनिधित्व पनि होस्, तर त्यो प्रतिनिधित्व के होस् भने उनीहरूमध्येको बेस्ट जनताले रुचाएको मान्छेको प्रतिनिधित्व होस्, न कि हामीले छनौट गरेका मान्छेहरूको प्रतिनिधित्व नहोस्।
ए
त्यस कारणले यो समानुपातिकतिर नजाने। समानुपातिकमा त्यस्तो किसिमको केही मेजर मान्छेहरू नल्याई नहुने मान्छेहरू होलान्, त्यसको लागि राष्ट्रिय सभा छ, राष्ट्रिय सभामा ती मान्छेहरू ल्याउने, विभिन्न विज्ञहरूलाई ल्याउने, यसरी राष्ट्रिय सभाको निर्माण गर्ने, यही कुरा राम्रो हुन्छ जस्तो लाग्छ।
एउटा होइन, एउटा राम्रो बहस तपाईँले व्यक्तिगत रूपमा भए पनि मलाई लाग्छ यो पहिलेदेखि नै उठिरहेको छ। तल सानो सानो चिया पसलहरूदेखि लिएर हरेक जनताको हरेक तहमा यो कुरा उठिरहेको छ। त्यसो भने राष्ट्रिय सभामा यी जुन कुराहरू अहिले हाम्रो टेलिभिजनको अगाडि बोलिराख्नु भएको छ, यी कुराहरू कतिको त्यहाँ प्रक्षेपण हुँदा रहेछन् त, कतिको त्यहाँ आवाज उठ्दा रहेछन्?
त्यहाँ पनि आवाज उठाउनु पर्छ, त्यहाँ पनि यी आवाजहरू उठाउनु पर्छ, उठ्छन्, समयमा उठ्छन्, अहिले पनि केही हदसम्म उठेका छन्।
कस्तो छ यो राष्ट्रिय सभाको? लगभग 2 वर्ष भयो राष्ट्रिय सभा सदस्य हुनुभएको, राष्ट्रिय सभाको चाहिँ कस्तो रह्यो त अनुभव? कि एउटा खालि सोपिस मात्रै हो?
होइन, सोपिस होइन। मैले ठ्याक्कै उदाहरण कसरी दिन सक्छु म भन्न सक्दिनँ। कस्तो रहेछ भने भलिबलको टिम त बनाइएको हुन्छ, त्यो टिममा कुनै यति फास्ट मान्छे हुन्छ जसले त्यो भलिबलको खेललाई नै कन्ट्रोल गरेको हुन्छ। कतिपय मान्छेहरू आफ्नो सामान्यमा बल आयो भने यसो बल फालिदिन्छन्। त्यस्तै किसिमले त्यहाँ पनि हामी विभिन्न किसिमका मानिसहरू छौँ। त्यो मानिसको क्षमता, जसले क्षमता प्रयोग गरेका छ त्यहाँ, जस्तो म आफू पनि विधान समितिमा छु, जबकि यो विधान प्रतिनिधि सभाबाट होस् कि या राष्ट्रिय सभामै उब्जेको उत्पन्न भएको विधेयक होस् कि या प्रतिनिधि सभाबाट आएको विधेयक होस्, त्यो विधेयकमा सम्पूर्ण कुराहरू छलफल गरिकन त्यसमा के के करेक्सन गर्नुपर्छ त्यो करेक्सन गर्ने ठाउँ त्यही छ।
उत्पन्न होस्।
है, यसरी विभिन्न कुराहरू अरू पनि समितिहरू छन् र राष्ट्रिय सभा स्वयं आफैले पनि उसले खबरदारी सधैँ गरिरहेको हुन्छ। त्यही कारण मलाई लाग्छ प्रतिनिधि सभा र राष्ट्रिय सभामा के फरक छ भने प्रतिनिधि सभामा चुनाव जितेर गएका मानिसहरू पनि बस्छन्, प्रत्यक्ष चुनाव जितेका, राष्ट्रिय सभामा अप्रत्यक्ष चुनाव जितेर गएका मान्छेहरू बस्छन्, तर प्रतिनिधि सभामा छनौटबाट गएका समानुपातिकका मान्छे पनि बस्ने भएको हुनाले त्यो प्रतिनिधि सभाको महत्त्व पनि राष्ट्रिय सभाभन्दा बढी छ जस्तो मलाई लाग्दैन है। यहाँ पनि किनभने
मैले अब त्यो त तुलना गर्न मैले त्यहाँसम्म धृष्टता चाहिँ गर्दिनँ। अब हाम्रो सर्वोच्च संस्थाको मैले त्यसलाई चाहिँ यो किसिमको बहसमा ल्याएर त्यो चाहिँ धृष्टता मेरो छैन। सर, अब तपाईँ बढी अब कैलालीको हुनुहुन्छ, सुदूरपश्चिममै राजनीति गर्नुभएको छ, त्यो भएर सुदूरपश्चिमकै यो केही न केही कुरा गरौँ। अघि हुन त यहाँले भन्छु, यहाँले एउटा प्रश्न लगाइसक्नुभयो प्रदेश शासनप्रति, एउटा प्रश्नवाचक चिन्है लगाइसक्नुभयो, तर पनि कङ्ग्रेस यो दोस्रो कार्यकालमा अहिले कङ्ग्रेसको सरकार छ, योभन्दा अगाडि पनि कङ्ग्रेसको सरकार थियो। समग्रमा अहिलेसम्म 7 वर्ष भएछ प्रदेश सभाको, प्रदेश हाम्रो शासनको। यो 7 वर्षलाई चाहिँ यहाँले कसरी समीक्षा गर्नुहुन्छ?
पहिलो पटकभन्दा
हजुर।
अहिलेको यो प्रदेशमा सुधारहरू देखिएका छन् देशभरि।
ए
देशभरि पहिला अब यो केही कुरा भन्दा किनभने ऐन कानुन इत्यादि धेरै कुराको कमी थियो, त्यस कारणले पहिलोचोटि यो प्रदेशले योजनै बाँड्ने कुरामा पनि यहाँ कस्तो कस्तो कुराहरू गर्छन्। पहिला योजना बाँड्दाखेरि पनि एकदम जम्मै यो ठाउँ ठाउँ गाउँ गाउँमा रहेका मान्छेहरू जो मतलब अब के गरौँ केही उपाय छैन, एउटा योजना माग्न पाए हुन्थ्यो, त्यसैले केही यस वर्षको गुजारा हुन्थ्यो कि भन्ने किसिमका मानिसहरू समेत पनि यसमा संलग्न थिए।
हजुर हो।
अहिले त्यो कुरा न्यून भएको छ र योजनाहरू धेरैजसो ठेक्कापट्टाबाट कम्पिटिसनबाट नै योजनाहरू बनाएका छन्। अरू खर्च अलिकति खर्च घटाउन सकेका छन् कि छैनन् मलाई त्यो कुरामा शङ्का छ, मैले सूक्ष्म रूपले हेर्न पाएको छैन। खर्च घट्नुपर्छ। विभिन्न कतिपय संस्थाहरू आवश्यक हो कि होइन, त्यो प्रदेशमा कति संस्था राख्ने, कति संस्था आवश्यक छन् छैनन्, यो कुरातिर पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ।
अनि प्रदेशको एउटा सधैँ गुनासो रहेको छ, खास गरी सङ्घीय संसदसँग, सरकारसँग केही आवश्यक ऐन नियमहरू अहिलेसम्म बनाइदिएका छैन। 7-7 वर्षसम्म प्रदेशको प्रहरी ऐन छ, निजामती सेवा ऐन छ, यस्तै केही आवश्यक जसलाई जुन चाहिँ टुल्सहरू यो राज्य सरकार के भन्छ प्रदेश सरकार सञ्चालनको लागि जुन अत्यावश्यक थिए त्यो नै बनाइदिँदैन संसदले भन्ने छ, सङ्घीय संसदले।
संसारमा देखिए अनुसार, संसारमा जे कुरा देखिएको छ त्यो अनुसार हरेक निकायको आफ्नो प्रहरी होस्, त्यो राम्रो कुरा हो।
हजुर।
त्यो प्रहरी पनि प्रदेशमा हुने कि स्थानीय निकायमा हुने? सुन्नु न, प्रदेशमै राख्ने कि स्थानीय निकायले आफ्नो प्रहरीहरू राख्ने कि त्यसपछि त्यसलाई कन्ट्रोल गर्ने कुनै अर्को बढी बनाउने कि, यसमा फेरि छलफल होला। तर पनि अब मधेस प्रदेशले त प्रहरीको च्यात्तै मतलब हामीलाई प्रहरी चाहियो कि चाहियो भने च्यात्तै भनेको छ। अरू प्रदेशबाट पनि आवाज चाहे अलि मधुरो आवाज उठे पनि सबै ठाउँबाट यो आवाज उठेको छ।
एउटा मान्यज्यू, एउटा तपाईँ सङ्घीय व्यवस्थापिकाको सदस्य हुनुहुन्छ, त्यहीबाट त्यो ऐनहरू अघि त मैले आफैले भन्छु या राष्ट्रिय सभाबाट आउला या प्रतिनिधि सभाबाट, जहाँबाट उत्पन्न भए पनि त्यो दुईटा सदनबाट पास भइसकेपछि गएर त्यसले कानुनको रूप लिने हो। तर यहाँ कर्मचारीको सामान्य सरुवा बढुवा अथवा पदपूर्ति गर्नको लागि यहाँ प्रदेश सरकारलाई चाहिने सचिवहरू या उपल्लो तहको कर्मचारीहरूको चाहिनेको लागि सबै कुराहरू माथि केन्द्रलाई नै अनि ताकिराख्नुपर्ने, आफ्नो प्रहरी नहुने 7-7 वर्षसम्म, अनि आफ्नो कुनै चाहेको अरू खालको शिक्षा ऐन छ, अरू चिजहरू छ, सबै चाहिँ माथि ताकिराख्नुपर्ने, अनि तल प्रदेश चाहिने काम गरेन, प्रदेशको काम छैन भनेर आवाज उठाउनु पनि त ठिक भएन नि।
हुन्छ, शिक्षाको कुरा गर्नु पर्यो भने फेरि गरौँला, अहिले पनि तपाईँसँग समय भयो भने।
हजुर हजुर।
मैले आफूले के देखेको छु भने संसारमै छ कि हाम्रो देशमा लोकतन्त्रलाई हामीले कस्तो देखेका छौँ भने मसम्म लोकतन्त्र आओस्, मदेखि मैले मबाट तलतिर त्यो लोकतन्त्रलाई लग्न खोज्दैन।
नजाओस्,
त्यस्तै केन्द्रले आफूसम्म पुग्यो भने लोकतन्त्र यहीँसम्म, त्यसबाट प्रदेशमा आयो भने प्रदेश पनि स्थानीय निकायलाई होइन, प्रदेशमै अझ स्थानीय निकायको यो अध्यक्ष प्रमुखहरूले
ओह्रालोमा जान नदिने।
त्यो वडा सदस्यहरूकोमा नजाओस्, आफ्नै आफ्नै निर्णयले सबै काम होस् भन्ने चाहन्छन्। अब यो बडा यो केही विसङ्गति छ र वास्तवमा यसमा कानुनको समुचित प्रयोग हामीले गर्न नसकेका कारणले, त्यो समुचित प्रयोग केन्द्रबाट नै रोकिएको कारणले अन्त पनि रोकिएको हुन सक्छ है। यो त्यस कारणले कानुनको समुचित प्रयोग जहाँ हुँदैन त्यसलाई हेर्ने निकाय पनि कुनै चाहिन्छ कि अब कति निकाय खडा गर्ने, यति निकाय खडा गरेर पनि यस्तो छ।
होइन, केही कुराहरू त हामीसँग प्रत्यक्ष जोडिएको छ, एउटा राष्ट्रिय सभासँग जोडिएको अर्को पनि सवाल छ जुन हाम्रो गेटा मेडिकल कलेजसँग छ, जसलाई राष्ट्रिय सभाले बाट त्यो ऐन एउटा विधेयक चाहिँ पारित भएर गइसक्यो, त्यो विश्वविद्यालय विज्ञान प्रविधि विश्वविद्यालय के भन्छ मेडिकल विश्वविद्यालयको, तर प्रतिनिधि सभामा गएर थन्कियो। फेरि के खेल भइरह्यो?
अब म योभन्दा यो विधेयकभन्दा अगाडि एक दिन सुदूरपश्चिमभरिका मान्यहरूलाई प्रधानमन्त्री त्यतिखेर हाम्रो पार्टी सभापति आदरणीय शेरबहादुर देउवाजी हुनुहुन्थ्यो, त्यहाँ बोलाएको थियो। त्यहाँ मेरो आवाज एक्लो भयो। त्यहाँ सबैले यसलाई युनिभर्सिटी नै बनाउनुपर्छ, यसलाई भाइ युनिभर्सिटी पनि बनाउला साथीहरू हो, तर पहिला यसलाई मेडिकल कलेजको लागि बनेको घर छ, यो मेडिकल कलेज पहिला तयार गरौँ भन्ने एक्लै म भएँ। त्यस कारणले संस्था, ठुलो संस्था खडा गरिदिने अनि त्यो ठुलो संस्था बनाउनलाई नै त्यहाँ विभिन्न किसिमका खर्चहरू अरू कुराहरू बढ्ने, तर जे कुरा जनतामा जानुपर्ने, अस्पताल, मेडिकल कलेज जो जनताले पाउनुपर्ने हो त्यो कुरामा विलम्ब हुने कुराहरू कहीँ हुन्छ कि भन्ने मलाई त अहिले पनि चिन्ता लागेको छ।
यो जालजेल भइरहेको कहाँबाट हो यो?
म जालझेलको कुरा त म जान्दैन। यो
होइन, अब यत्रो वर्ष करिब करिब यो त शङ्कराचार्य आएर यो यसको चर्चा सुरु भएको हो, झन्डै 2 दशकभन्दा बढी भइसक्यो।
त्यसको म जीविसे सभापति हुने बेला स्थानीय अध्यक्ष म आफै थिएँ र मैले आफूले सानो स्तरमा त्यही त्यो हामीसँग भएको जिल्ला विकासको एउटा घरमा एउटा मेडिकल पनि सञ्चालन गरेका थियौँ।
हो हो हो, एउटा थियो।
पछि यहीँ पनि एउटा घर बनाएर गऱ्यौँ।
हो,
अब यो सुन्नु न, यो लामो लामो कुरा
होइन, लामो भन्दा नि जनताले त के थाहा पाउनु पर्यो भने यसको कहाँबाट हो यो? खालि एउटा 6.5 अर्बको लगानी, राज्यको लगानी, अब त्यो लगानी खेर जाने अवस्थामा पुगिसक्यो।
त्यो घरहरू, भवनहरू।
हाम्रो देशमा एउटा मलाई के लाग्छ भने हाम्रो देशको एउटा विडम्बना, यो कुनै एउटा मेडिकल कलेज होइन, केही चिज निर्माण गर्ने बेलामा बडा जागरुक हुने हामीले। अब सुन्नु न, हामी अहिले काठमाडौँमा यतिका यी प्रदेशको अध्यक्ष, प्रदेश यो मुख्यमन्त्रीहरूका त्यत्रो बिल्डिङहरू बनाउनु पर्ने आवश्यक थियो। कतिपय
होइन, तपाईँले कुरा त्यतातिर नलिनु न प्लिज। मैले चाहिँ एकचोटि प्लिज मैले हात जोडेर भने हामी सुदूरपश्चिममा 6.5 अर्ब लगानी भएको गेटा मेडिकल कलेजकै बारेमा कुरा गर्दैछौँ। यो कसका कारणले अहिलेसम्म रोकिएको हो?
कुनै व्यक्तिका कारणले रोकिएको होइन,
यो भगवान आएर रोकिया हो।
यो सिस्टमले कहीँ कहीँ यसले यसको काम गर्न सकेन। अलि हामीले ठुलो महत्वाकांक्षा राख्यौँ, यसलाई एकैचोटि युनिभर्सिटी बनाउने महत्वाकांक्षा राख्यौँ। युनिभर्सिटी कुरा अब यो अहिले मेडिकल युनिभर्सिटी नभएको भए पनि मेडिकल कलेजहरू त एकदम चलेका थिए देशभरिमा। त्यो यो युनिभर्सिटी बनाउनतिर जो हामी गएका छौँ त्यसैले अलिकति विलम्ब गरेका छ।
र त्यसो भए अर्को एउटा कुरो, कहिले सुदूरपश्चिमबाट पनि दुई दुईजना प्रधानमन्त्री हुनुभयो। लोकेन्द्र बहादुर चन्द दुईचोटि प्रधानमन्त्री हुनुभयो, शेरबहादुर देउवा कङ्ग्रेस सभापति पाँचचोटि प्रधान भइसक्नुभयो। सुदूरपश्चिमले के पायो त?
सुदूरपश्चिमले धेरै कुरा पाएको छ। कस्तो पाएको छ सुन्नु न, वास्तवमा होइन, एकचोटि कस्तो थियो भने शेरबहादुर दाई प्रधानमन्त्री भएको बेलामा सुदूरपश्चिमका प्रत्येक जिल्लामा सडक पुग्न आँटिसकेको थियो, तर सबभन्दा सुदूर पूर्वमा अझै अझै पहाडी जिल्लातिर सडक पुगेको थिएन।
यो 7वटा प्रदेशमा सबभन्दा बढी पाएको छ।
हामी कहाँ यत्रो यो हामी त कस्तो सुन्नु न, हिजोको दिनमा जहिले पूर्वाञ्चलमा पिच बाटोहरू भइसकेका थिए, हामी कहाँ त ग्रेभलै बाटोहरू पनि त्यतिखेर थिएन। त्यो अवस्थाबाट शेरबहादुर दाई प्रधानमन्त्री भएपछि यत्रो यो 22 पुल बनाइदिएर यो यत्रो यो चलाएको कुरादेखि लिएर त्यतिका सुन्नु न, विकासले धेरै अगाडि फड्को मारिएको छ।
जे होस् लिएछ।
अब यो एउटा मेडिकल कलेज केही दिनदेखि रोकिएको छ। यो
तर 5 लाख जनताहरू, काम गर्ने उमेरका जनताहरू 5 लाख 5.5 लाख हरेक वर्ष भारतका सहर सहरहरू कामको खोजीमा जानै पर्छ।
मोदीले भन्थे जवानी और पानी पहाड में रुकी नहीं सकता भनेर भन्थे कि एकचोटि त्यो गरौँ उसमा सुन्नु न,
ए त्यो भएर होला। हजुर,
हामी कहाँ विकास पहिलादेखि नै कम थियो।
हो,
पहिलादेखि नै वास्तवमा हामी कहाँ सजिलो बाटो हामीले खोज्थ्यौँ। इन्डियातिर गएर नजिक इन्डिया थियो, त्यहाँ मतलब फ्याक्ट्रीहरू थिए, त्यहाँ काम पाइन्थ्यो। हामी कहाँ त्यत्रो उद्योग धन्दाहरू थिएन। यसको लागि एउटै कुरा छ कि उद्योग धन्दाको विकास हामी कहाँ गर्न सकिएको छैन, गर्न दिइएको छैन। के के हो उद्योग धन्दा? उद्योग धन्दाहरूको विकास गर्न पर्यो, त्यतापट्टि ध्यान राज्यको ध्यान त्यता जानुपर्ने हुन्छ। होइन भने यो हामीले दिनहुँ ए खाडीमा घाम ताकेका छन्, यस्तो छ उस्तो छ भनेर हुँदैन। यो
पहाड रित्तिँदै गयो,
अब पहाड रित्तिँदै गएको छ
पहाडहरूको जनसङ्ख्या वृद्धि माइनसमा जान लाग्यो, अनि तराई कैलाली कञ्चनपुरका त्यो खेतीयोग्य जमिन चाहिँ सबै बस्ती बन्न थाले।
एकदम। यति तपाईँले लिएको चिन्ता यो हाम्रो सामूहिक चिन्ता हो। यो सामूहिक चिन्तामा पहाडमा गयो भने हामी त पहाडमा जन्मेका मान्छे हौँ, रुने मन लाग्छ। सम्पूर्ण हिजोका खेतहरू पाखाहरू ती सब बन्जर रूपमा त्यहाँ ठुल्ठुला रुखहरू भइसके, त्यहाँ बाघ भालु बस्ने अवस्था आइसक्यो। चिन्ताको कुरा छ। त्यस कारणले त्यसको लागि पनि पहाडमा उत्पादन हुने चिजहरू, उत्पादन गर्न सकिने चिजहरू त्यसैलाई बेस बनाएर त्यहाँ मतलब उद्योग धन्दाहरू हामीले फस्टाउन सकेनौँ, हामीले त्यो निर्माण गर्न सकेनौँ भन्ने हुँदैन। अब सँगसँगै पर्यटक
निश्चित रूपमा अब हजुरले एउटा कुरा ठ्याक्कै टाइम उसमा ल्याइदिनु भयो केन्द्रमा। अघि जुन प्रदेशको कुरा गर्दै हुनुहुन्थ्यो, त्यसैको लागि हामीले सङ्घीयता भन्यो, त्यसैको लागि प्रदेश संरचनाहरू निर्माण भए, यसैको लागि, त्यसैको लागि पावरफुल हामीले सङ्घीय के भन्छ हाम्रो स्थानीय सरकारहरू पनि बनायौँ। यो जुन हजुरले कुरा गर्दै हुनुहुन्छ पहाडको पहिलेको उर्वर जमिनहरूमा रुखहरू उम्रे, जङ्गल बनिरहेछ, बाघ भालु बस्ने अवस्था भइरहेछ भनेर, अनि सरकारले चाहिँ के गर्छ त? यो जुन समस्या बढेर गइरहेछ, सबै कुराहरू आफै भनिराख्नु भएको छ, सरकारले चाहिँ के गर्छ?
सरकारले यसको समाधानको बाटोमा लाग्नुपर्छ। किनभने अब पहाडमा के खेती हो, सुन्तला खेती, अदुवा खेती, अरू खेती, त्यसलाई सरकारले कुनै संस्था खडा गरेर हुन्छ कि, आफैले कुनै इनिसिएसन लिएर हुन्छ कि, गाउँपालिकाहरूका मातहतमा केही कुराहरू राखेर हुन्छ कि, वडाको मातहतमा केही कुराहरू राखेर हुन्छ कि, त्यसरी नै त्यसलाई त्यो बन्जर भूमिलाई प्रयोगमा ल्याउने कुराहरू के सबभन्दा सजिलो उत्पादन के हुन्छ होइन, तिमुरैको बोटहरू लगाएर तिमुरको खेती गरेर सजिलो हुन्छ कि, या मैले एउटा खालि जुन जेसुकै जे कुरा सजिलोसँग त्यहाँ उत्पादन गर्न सक्छौँ।
हजुर हो, होइन त्यो ठिक कुरा गर्नुभएको छ।
धानै पहिलाको जस्तो धान अब पाखोमा धान गोड्न कति कति खर्च लाग्थ्यो भने त्यो एकदम उनीहरूको मिनिमम मजदुरी पनि आउँदैन थियो। त्यस्तो खेती होइन जसले कि हाम्रो विकासलाई पनि टेवा दियो, सजिलैसँग उम्रन सक्ने, सजिलैसँग हुन सक्ने, अरू अरू जोताई कोराई र मलको व्यवस्थाहरू कम भए पनि हुन सक्ने किसिमका खेतीहरूलाई प्रवर्धन गरेर अगाडि बढ्नु पर्ला कि भन्ने लाग्छ मलाई। त्यसमा सरकारले इनिसिएसन लिएर आवश्यक।
जे होस्, हामी 2007 सालमा क्रान्ति भयो, 46 सालमा बहुदलीय व्यवस्था पुनर्स्थापना भयो। अहिले त हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि कतिजना प्रधानमन्त्री हुनुभयो भनेर एकचोटि फेरि स्मरण गर्नुपर्छ। 64 सालदेखि 63 सालदेखि यता हाम्रा यी सवालहरू आजभन्दा 20 वर्ष, 25 वर्ष, 50 वर्ष पहिले पनि तिनै थिए, अहिले पनि तिनै सवाल छन्।
एउटा कुरा भन्नेहरूसँग रेडियोमा टेलिभिजनमा एउटा कुरा भन्नेहरूसँग म सहमत छैन।
जस्तो
व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भनेर भन्छन्।
भन्छन्।
म भन्छु कि अवस्था परिवर्तन भयो कि भएन? देशभरिमा कति भुकमरी हुन्थ्यो, पहाडतिरको भुकमरी, तराईमा पनि सुन्नु न, तराईमा मैले देखे 20, 22, 25 बिघा जमिन हुने मान्छेलाई भुकमरी हुन्थ्यो।
हो,
तराईमा धान 6 बोरा अन्जना धान विवाहमा फल्यो भने त अहिले साल त कस्तो राम्रो खेती भयो भनेर भन्थ्यौँ हामी। त्यसबाट यो परिस्थितिमा देश आएको छ जहाँ कि अहिले हिजो एक गोही भैँसा किन्न नसकेर मान्छेले मतलब जग्गा बेच्नु परेका अवस्थाहरू थिए। अहिले ती गोरुहरू त किन्नै पर्दैन, जङ्गलबाट ल्याएर छोपेर जोते हुन्छ। जबकि यतिको ट्र्याक्टरहरू, यतिका मोटरहरू, यति तपाईँ गाउँतिर जानुहोस्, विकासको कुरामा के स्वास्थ्यको क्षेत्रमा, के सञ्चारको क्षेत्रमा, के शिक्षाको क्षेत्रमा, विभिन्न क्षेत्रमा विकास नभएको होइन। तर त्यो विकासलाई हामीले त्यसलाई आम्दानीमा परिणत गर्ने, अर्थात् हामीले आफूले त्यसबाट केही कुराहरू उत्पादन गर्ने कुरातिर अलिकति लगाउन सकेका छैनौँ। र अब यो शिक्षा,
ठिक हो। एउटा मलाई लाग्छ अहिले अब हामी यसमा लाग्यो भने अर्को एउटा बहसतिर सञ्चालन के अरे अर्को बहसतिर केन्द्रित हुनुपर्छ। सायद हामीले यो सबै कुराहरूमा अलिक दूरदृष्टि एउटा यो जुन स्वाभाविक गतिको त भइरहेछ त्यो त मैले तपाईँले भनेको कुरा मान्छु, तर अर्को पनि त्यहीसँग अर्को पनि जोडेर हिँड्थ्यो। हिजो यहाँबाट कैलाली कञ्चनपुरबाट चामलहरू इन्डियातिर जान्थ्यो, अहिले सबै चिजहरू धनियाँदेखि लिएर धनियाँ, त्यो हरियो धनियाँ पनि आयात गर्नुपर्ने अवस्था छ। अवस्था त त्यो हो नि त।
म त आफै धान बेच्न गएको छु तिकुनियामा, हामीले यत्रो धानहरू यति सप्लाई हुन्थ्यो।
बिक्री हुन्थ्यो, हो
अहिले अब त्यो कुराहरू सुन्नु न, यो त अवश्य पनि के भने माथिको जनसङ्ख्याहरू, पहाडको जनसङ्ख्या आएर तराईमा बस्यो, पहाडमा जो उनीहरूले उत्पादन गरिकन आफैले आफ्नो लागि जोहो गर्थे त्यो कुरा बन्द भयो।
हो,
अर्को कुरा यहाँका खेतीयोग्य जमिनहरू पनि करिब करिब 10, 12, 14% जग्गा त्यो मतलब
बस्ती भइसक्यो।
बस्तीमा परिणत भइसक्यो। बाँकी रहेको खेती पनि खेतीमा मुनाफा नहुन सकेन, खेती गर्ने मान्छेहरूको पनि सङ्ख्या घट्दै गएको छ।
हो,
खेतीमा मुनाफा बहुत कम छ। यी विभिन्न कारणले गर्दाखेरि हाम्रो खेतीलाई यसको एउटै मन्त्र छ खेतीलाई अलि यहाँ सुधार गर्ने, त्यो हो मल बिउको व्यवस्था। खास गरिकन मलको व्यवस्था समयमा सस्तोमा मलको व्यवस्था गर्न सक्यौँ भने अझै यो खेती फर्स्ट आउँछ।
ठिक छ। यो त अब तपाईँ आफै पनि एकदम यहाँको कुनै बेलाको त राम्रो किसानमा तपाईँलाई गन्थे, किनभने तपाईँले धेरै परीक्षण गरेर त्यो खेती गर्नुहुन्थ्यो। अब हामी अलिक करिब कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। अब यो स्टुडियोमा बसेर कुरा गरिरहेको छौँ, कैलालीको राजनीतिको कुरा गरेनौँ भने चाहिँ त्यो अधुरै हुन्छ। कुनै बेला कैलाली चाहिँ कङ्ग्रेसको अलिकति एउटा गढका रूपमा त्यसलाई मान्थे। अझ खास गरी थारू समुदायमा जो अहिले पनि 43% छ, थारू समुदायमा चाहिँ काङ्ग्रेसको एकदम ठुलो प्रभाव जस्तो मानिन्थ्यो। पछिल्लो चुनावमा त यो 79को चुनावमा त कङ्ग्रेस दोस्रो पार्टी बन्यो त कैलालीमा।
तपाईँले भनेको कुरामा मलाई आफैलाई पनि रुने मन लाग्छ। मैले के देखेको थिएँ भने थारू भनेपछि सबै काङ्ग्रेस थिए। त्यो अवस्था 48 सालमा थोरै छिटपुट केही कमैया वर्गका मान्छेहरूलाई अरू कम्युनिस्टहरूले बहकाएका थिए, बाँकी सबै मान्छेहरू काङ्ग्रेसमा थिए। यो काङ्ग्रेसबाट थारूहरू कम हुनका दुईटा कारण छन्।
हजुर।
एउटा कारण उनीहरूलाई हामीले नेपाली काङ्ग्रेसमा उचित स्थान दिनबाट कन्जुसाइ गरेका छौँ एक। अर्को कुरा के भनेदेखि जातीयता क्षेत्रीयताका नाराहरू यति अगाडि बढे कि त्यो मैले हाई स्कुलमा पढ्ने बेला एउटा मतलब के पाइपरमा एउटा मतलब एउटा कविता पढेको थिएँ, उसले यति राम्रो बाँसुरी बजायो कि सबै गाउँभरिका केटाकेटीहरूलाई लगेर कहाँ ओराडमा कहाँ लग्यो कहाँ लग्यो।
मान्छेहरू
त्यस्तो किसिमले यो पिछडिएका मानिसहरूको महत्वाकांक्षालाई जगाउनको लागि त्यस्तो बाँसुरी बजाइदिने, त्यो बाँसुरी अनुसारको काम नगर्ने, त्यसले गर्दाखेरि त्यो बाँसुरीको धुन मान्छेको कानमा रङ्गिएर पनि काङ्ग्रेस केही कमजोर परिरहेको छ। काङ्ग्रेसले त्यो धुनमा भएका धुनहरूलाई समेत र हाम्रा आफ्ना धुनहरूलाई एउटैमा मिस्याएर काङ्ग्रेसलाई चौधरीहरूमा बलियो नबनाइकन कैलाली जिल्लाको राजनीति काङ्ग्रेसको हातमा रहँदैन।
आफैले हजुरले कुरा गरिहाल्नुभयो। अब अन्त्यमा त्यसो हो भने अब हामी कार्यक्रमको लगभग अन्त्यमै छौँ, आफैले कुरा गरिहाल्नुभयो, तर हामीले पनि एउटा सामान्य मान्छेले नि के देख्छौँ भने कैलालीमा कैलाली चाहिँ जातीय रूपमा, क्षेत्रीय रूपमा, जिल्लागत रूपमा पूर्व पश्चिम उत्तर दक्षिण फलानु अलानो भयानक चाहिँ नि विभाजन जस्तो देखिन्छ त।
केही कुराहरू त अलिअलि संसारमै स्वाभाविक रूपले हुन्छ, तर यसरी आफ्नो सिद्धान्तलाई बिर्सिएर क्षेत्रीयता र जातीयतामा थोरै ठाउँ मान्छेहरू जान्छन्। हामी कहाँ कहिलेकाहीँ मान्छेहरू यस्तो कुरामा सिद्धान्त नै बिर्सिदिने खालको छ। यसलाई कम गर्नुपर्छ, यसलाई घटाउनुपर्छ, यसलाई हटाउनुपर्छ। र म फलानु ठाउँबाट आएको मान्छे हुँ भन्ने हामीले आफूले पनि नसम्झिकन म कैलालीको बासिन्दा हुँ, कैलालीको लागि लड्छु, कैलालीको लागि गर्छु भन्ने कुराहरू हामीले सबैले त्यो सोचाइ बनाएर अगाडि बढ्यौँ भने यसको विकासमा केही थप थप विकास कैलाली जिल्लाको गर्न सकिन्छ र नेपाली काङ्ग्रेसलाई पनि कैलाली जिल्लामा बलियो बनाउन सकिन्छ।
र अन्त्यमा अब हजुरले अघि नै आफैले एउटा के डिक्लेरेसन गर्नुभयो, घोषणा गर्नुभयो भने म एकचोटि फेरि चुनाव लड्छु। अब त्यो 84मा हो त्यो लड्ने भनेको,
अब 83 हो कि 84 हो कहिले हो म त ठ्याक्कै त भन्न सक्दैन हो कि साधारणतया गणनाले 84 नै भन्छ।
त्यो त अगाडि पनि हुनसक्छ भनिसक्नुभयो।
मैले पार्टीले मलाई पत्यायो, पार्टीले त चुनाव लड्न सक्छस्, त जित्न सक्छस् भन्ने सोच्यो भने म त्यो कुरामा मेरो भित्रबाट, किनभने जनप्रतिनिधि हुनको लागि जनताबाट निर्वाचित भएर गएको मान्छे र त्यो अप्रत्यक्ष निर्वाचनबाट गएका मानिसहरू र अझ समानुपातीबाट गएका मान्छेहरूमा धेरै फरक हुन्छ। त्यस कारणले जनताबाट गएर उनको नासो, उनको आवाजलाई नै त्यहाँ पुर्याउने कुराहरूतिर लाग्न पर्ने आवश्यक छ। त्यस कारणले पनि इच्छा छ।
त्यो हुटुटी आफै स्वयं जागेको हो कि या कहीँबाट सङ्केत आइरहेछ?
अब सङ्केतको कुरा के हो भने सुन्नुहोस् न, मैले यो जिल्लामा मलाई लाग्छ मसँग सँगै काम गरेका मान्छेहरू चोखाल दाइ त बितिसक्नुभयो, होइन भने मलाई पार्टीमा टिकटको कहिल्यै समस्या भएन।
ए
मैले चुनाव लड्न खोजेको बेलामा सधैँ मलाई पार्टीले टिकट दिएकै हो, त्यसमा कुनै दुविधा छैन। 74को चुनाव मैले नलड्न खोजेको कारण के हो भने त्यो एकदम जातीयताको यस्तो अप्ठ्यारो थियो, म जुन ठाउँमा बस्छु त्यहाँ मैले चुनाव जित्न सक्ने परिस्थिति देखिनँ र मैले चुनाव लडिनँ। होइन भने फेरि पनि अब अहिले ती सब कुराहरू सुस्तरी मन्थर हुँदै जालान्, हामी पनि त्यसमा लाग्नेछौँ र मेरो मनोकामना ईश्वरले सायद पुरा गर्छ कि भन्ने मलाई लाग्छ।
हस्, हजुरको मनोकामना पुरा गर्नुहोस्। हामीसँग आइदिनु भयो, आफ्नो समय निकालिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई धन्यवाद छ, कमसेकम स्टुडियोमा बोलाएर मलाई यसरी बोल्ने मौका दिनुभएको हुनाले तपाईँ मेरो पुरानोदेखिको साथी हो, बडा खुसी लाग्यो। हवस्।
हस् हस् त आजको लागि यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले राष्ट्रिय सभाका मान्य सांसद र सुदूरपश्चिमका लामो समयदेखि राजनीतिमा सक्रिय रहनुभएका मान्य नारायणदत्त मिश्रसँग कुराकानी गऱ्यौँ। हामीले आज राष्ट्रिय सभा, राष्ट्रिय राजनीति, सुदूरपश्चिमको राजनीति र कैलालीको राजनीति र उहाँको आफ्नो व्यक्तिगत राजनीति जीवनका बारेमा पनि कुराकानी गऱ्यौँ। यो कुराकानीमा हामीलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।